बाँकी 25 वटा क्वेसनहरूको पार्ट 2 लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस्तै अर्को टपिक रहेको छ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधितर्फ। प्रश्न नम्बर 26, डिपसिक नामक चिनिया एआई कम्पनीका संस्थापक को हुन्? Option number A Samir Maske, option number B Liang Wenfeng, option number C Marc Andreessen र अप्सन नम्बर डी स्याम अल्टम्यान। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी लियाङ वेनफेङ चाहिँ डिपसिक नामक चिनिया एआई कम्पनीका संस्थापक रहेका छन्। यस्तै प्रश्न नम्बर 27 तर्फ लागिहालौँ। डिएनए को दोहोरो हेलिक्स संरचनाको खोजकर्ता को हुन्? Option number A Gregor Mendel, option number B Watson Crick, option number C Charles Darwin र अप्सन नम्बर डी जेजे थम्सन। प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी वाटसन र क्रिक चाहिँ डिएनए को दोहोरो हेलिक्स संरचनाको खोजकर्ता रहेका छन्। यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, मस्लोका अनुसार सेल्फ एक्चुअलाइजेसन कुन तहमा पर्दछ? पहिलो, दोस्रो, पाँचौं र तेस्रो। 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी रहेको छ पाँचौंमा चाहिँ सेल्फ एक्चुअलाइजेसन मस्लोको अनुसार पाँचौं तहमा पर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, बीमा प्राधिकरणले आर्थिक वर्ष 2082-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको हो? अप्सन नम्बर ए विक्रम सम्वत 2082 असार 15, अप्सन नम्बर बी विक्रम सम्वत 2082 असार 24 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2082 जेठ 15 गते, अप्सन नम्बर डी 2082 साउन 1 गते। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2082 असार 24 गते चाहिँ बीमा प्राधिकरणले आर्थिक वर्ष 2082-83 को बीमा नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, 11 पटक प्रथम राष्ट्रिय कोदो दिवस स्थायी रूपमा साउन 16 मा मनाउन सरकारले कहिले निर्णय सार्वजनिक गरेको थियो? अप्सन नम्बर ए विक्रम सम्वत 2082 असार 23, अप्सन नम्बर बी 2082 साउन 16 गते, अप्सन नम्बर सी 2081 असार 23 गते, अप्सन नम्बर डी 2082 साउन 23 गते। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 2082 असार 23 गते चाहिँ 11 पटक प्रथम राष्ट्रिय कोदो दिवस स्थायी रूपमा साउन 16 गते मनाउन सरकारले निर्णय सार्वजनिक गरेको थियो। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन सम्बन्धी। प्रश्न नम्बर 31 मा रहेको छ, सबै सरकारी कार्यालयको सम्पत्ति व्यवस्थापनको लागि नेपाल सरकारले जारी गरेको सिस्टम कुन हो? Option number A PAMS, option number B CGAS, option number C LMBIS, option number D PLMBIS। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए PAMS चाहिँ सबै सरकारी कार्यालयको सम्पत्ति व्यवस्थापनको लागि नेपाल सरकारले जारी गरेको सिस्टम रहेको छ। यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, नेपाल सरकारको प्रशासनिक कार्य फर्च्यौट नियम हाल कति रहेको छ? Option number A 2026, option number B 2026, option number C 2032 र अप्सन नम्बर डी 2047। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 2026 चाहिँ नेपाल सरकारको प्रशासनिक कार्य फर्च्यौट नियम हाल रहेको छ। यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, दर्ता नम्बर कुन आधारमा लेखिन्छ? अप्सन नम्बर ए पत्रको विषय अनुसार, अप्सन नम्बर बी मिति अनुसार क्रमिक रूपमा, अप्सन नम्बर सी चलानी नम्बर अनुसार, अप्सन नम्बर डी पठाउने कार्यालय अनुसार। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी मिति अनुसार क्रमिक रूपमा दर्ता नम्बर चाहिँ राखिने गर्दछ। प्रश्न नम्बर 34 मा रहेको छ, अभिलेख व्यवस्थापनसँग सम्बन्धित देखाएको मध्ये कुन संस्थागत व्यवस्था अन्तर्गत पर्दछ? अप्सन नम्बर ए राष्ट्रिय अभिलेखालय, अप्सन नम्बर बी नापी विभाग, अप्सन नम्बर सी कानुन मन्त्रालय, डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै।
अभिलेख व्यवस्थापन सम्बन्धित चाहिँ संस्थागत व्यवस्था चाहिँ राष्ट्रिय अभिलेखालय, नापी विभाग र कानुन मन्त्रालय सबैमा व्यवस्था पर्दछ। यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, कार्यालयको बजेट निर्माणमा प्रमुख भूमिका कुन पक्षको हुन्छ? अप्सन नम्बर ए कर्मचारी संख्या, अप्सन नम्बर बी कार्य सम्पादन, अप्सन नम्बर सी कार्य प्रकार, अप्सन नम्बर डी कार्यालयको आय र व्ययको अवस्था। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी कार्यालयको आय र व्ययको अवस्था चाहिँ कार्यालय बजेट निर्माणमा प्रमुख भूमिका रहने गर्दछ। यस्तै अर्को टपिक रहेको छ व्यवहारिक गणिततर्फ। यदि व्यवहारिक गणित गर्दै हुनुहुन्छ भने सँगै नोट र पेन लिएर बस्नुहोला र सँगसँगै प्र्याक्टिस गर्ने कोसिस गर्नुहोला। यदि 0.36 लाई सामान्य भिन्नका रूपमा लेखिन्छ भने अंश र हर सङ्ख्याहरूको जोड कति हुन्छ? Option number A 136, option number B 114, option number C 74 र अप्सन नम्बर डी 34। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी चाहिँ करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 34। यदि 0.36 लाई सामान्य भिन्नका रूपमा लेखिन्छ भने अंश र हर सङ्ख्याहरूको जोड चाहिँ 34 हुने गर्दछ। यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, यदि 350 विद्यार्थीमध्ये 4/7 केटीहरू रहेछन् र त्यसको 7/8 ले गृह विज्ञान पढ्दछन् भने कतिजना केटीहरूले गृह विज्ञान पढ्दैनन्? अप्सन नम्बर ए 25 जना, अप्सन नम्बर बी 30 जना, अप्सन नम्बर सी 135 जना र अप्सन नम्बर डी 175 जना। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी चाहिँ रहेको छ 175 जना केटीहरूले चाहिँ गृह विज्ञान पढ्दैनन्। प्रश्न नम्बर 38 मा रहेको छ, कुनै व्यक्तिले 2% ब्याजदरका दरले रु 1500 लगानी गरेको छ भने 5 वर्षपछि उसले कति रकम फिर्ता पाउँछ? अप्सन नम्बर ए आरएस 1500, अप्सन नम्बर बीमा 1650 र अप्सन नम्बर सीमा 1700, अप्सन नम्बर डीमा 1750। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 1650 रुपियाँ चाहिँ कुनै व्यक्तिले 2% ब्याज दरका दरले 1500 लगानी गरेको छ भने 5 वर्षपछि उसले चाहिँ 1650 रुपियाँ फिर्ता पाउँछ। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, एउटा पर्समा रु 20, रु 10 र रु 5 का नोटहरू 3:4:5 को अनुपातमा रहेका छन्। यदि त्यो पर्समा जम्मा रु 1000 नगद रहेको छ भने रु 5 का कतिवटा नोट रहेका छन्? अप्सन नम्बर ए 40वटा, अप्सन नम्बर बी 30वटा, अप्सन नम्बर सी 32वटा, अप्सन नम्बर डी 45वटा। यसको करेक्ट आन्सर रहेको छ 39 को option number A correct answer रहेको छ 40वटा चाहिँ 5 का नोटहरू रहेका छन्। यस्तै प्रश्न नम्बर 40 तर्फ नै लागौँ। यदि कुनै काम 5 जनाले 8 दिनमा गर्न सक्दछन् भने त्यही काम 10 जनाले कति दिनमा गर्न सक्दछन्? Option number A 3, option number B 4, option number C 5, option number D 6। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 4 दिनमा चाहिँ यदि कुनै काम 5 जनाले 8 दिनमा गर्न सक्छन् भने 10 जनाले चाहिँ 4 दिनमा गर्न सक्दछन्। अर्को इम्पोर्टेन्ट टपिक रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान। प्रश्न नम्बर 41 मा रहेको छ, नेपाल वायुसेना निगम कुन प्रकारको सार्वजनिक संस्था हो? अप्सन नम्बर ए स्वायत्त संस्था, अप्सन नम्बर बी निजी संस्था, अप्सन नम्बर सी सरकारी संस्था, अप्सन नम्बर डी संवैधानिक निकाय। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए स्वायत्त संस्था। प्रश्न नम्बर 42 मा रहेको छ, budget is the key instrument of the national policy making, who says this statement? Option number A F A Negro, option number B Baul L W, option number C CD Banta, option number D none of the above. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए एफओ नेग्रोको भनाइ चाहिँ के हो त भन्दाखेरि budget is the key instrument of national policy making. प्रश्न नम्बर 43 तर्फ रहेको छ, संस्थागत सुशासनले कम्पनीलाई कसरी मद्दत गर्दछ? अप्सन नम्बर ए दीर्घकालीन सफलता र दिगोपना, अप्सन नम्बर बी अनियमितता बढाउन, अप्सन नम्बर सी कर्मचारीहरूलाई बढी काम गर्न दबाब दिन, अप्सन नम्बर डी छोटो अवधिको नाफा बढाउन। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए दीर्घकालीन सफलता र दिगोपना चाहिँ संस्थागत सुशासनले कम्पनीलाई मद्दत पुर्याउने गर्दछ।
प्रश्न नम्बर 44 मा रहेको छ, विश्वव्यापीकरणका कारण बढेको समस्या देहायमा उल्लेख कुन हो? अप्सन नम्बर ए सांस्कृतिक लोप, अप्सन नम्बर बी आर्थिक स्वतन्त्रता, अप्सन नम्बर सी मानव अधिकारको प्रवर्धन, अप्सन नम्बर डी प्राविधिक विकास। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सांस्कृतिक लोप चाहिँ विश्वव्यापीकरणका कारण बढेको समस्या रहेको छ। यस्तै प्रश्न नम्बर 45 तर्फ रहेको छ, निजीकरणका विरुद्धमा कस्ता तर्क हुन्छन्? अप्सन नम्बर ए जनताको हितमा काम गर्छ, सेवा महँगो हुन्छ, अप्सन सी दक्षता बढ्छ, अप्सन नम्बर डी रोजगारी बढ्छ। यसको करेक्ट आन्सर रहेको छ सेवा महँगो हुन्छ भन्ने तर्क चाहिँ निजीकरणका विरुद्धमा पर्ने तर्क रहेको छ। यस्तै प्रश्न नम्बर 46 मा रहेको छ, मानव संशोधन विकासका तरिकामा कुन कुन पक्ष पर्दछन्? एजुकेसन, सेमिनार, सीमा रिवार्ड सिस्टम र डीमा अल अफ the above. यसको करेक्ट आन्सर रहेको छ option number D all of the above चाहिँ मानव संसाधन विकासका तरिकामा पर्ने पक्ष पर्दछ, एजुकेसन, सेमिनार र रिवार्ड सिस्टम। यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, नेपालमा बजेट प्रणालीको सुरुवात कुन अथवा कहिलेदेखि भएको हो? अप्सन नम्बर ए 2008 साल, अप्सन नम्बर बी 2013 साल, अप्सन नम्बर सी 2015 साल र अप्सन नम्बर डी 2017 साल। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए नेपालमा बजेट प्रणालीको सुरुवात 2008 सालमा भएको थियो। प्रश्न नम्बर 48 मा रहेको छ, बाह्य लेखा परीक्षण गर्ने प्रमुख आधारहरू कुन कुन हुन्? अप्सन नम्बर ए अनियमितता र मितव्ययिता, अप्सन नम्बर बी प्रभावकारिता र कार्यदक्षता, अप्सन नम्बर सी औचित्यता, अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी बाह्य लेखा परीक्षण गर्ने प्रमुख आधारहरू नियमितता र मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यता रहेका छन्। प्रश्न नम्बर 49 मा रहेको छ, नेपाल धितोपत्र बोर्ड एससीबीओएन को मुख्य उद्देश्य कुन हो? अप्सन नम्बर ए सेयर बजारको नियमन र विकास, अप्सन नम्बर बी बीमा नीतिको निर्माण, अप्सन नम्बर सी राजस्व सङ्कलन र परिचालन, अप्सन नम्बर डी मौद्रिक नीतिको कार्यान्वयन। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सेयर बजारको नियमन र विकास चाहिँ नेपाल धितोपत्र बोर्ड एससीबीओएन को मुख्य उद्देश्य रहेको छ। यस्तै प्रश्न नम्बर 50 मा रहेको छ, हाल नेपालमा कति सार्वजनिक संस्थान अस्तित्वमा रहेका छन्? अप्सन नम्बर ए 44वटा, अप्सन नम्बर बी 42वटा, अप्सन नम्बर सी 43वटा र अप्सन नम्बर डी 45वटा। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 45वटा। आजको सेटमा के कति क्वेसनहरू मिलाउनु भयो कमेन्ट गर्नुहोला। साथै योभन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर सम्पूर्ण भिडियो हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला।